Again welcome to my YouTube channel. आज चाहिँ म अगेन ब्याक टु भिलेज, म चाहिँ गाउँमा आएको छु। यो चाहिँ मेरो गाउँको घर हो। यो चाहिँ हाम्रो के भन्छ अरे, हाम्रो पूजा कोठा हो भने यो चाहिँ मेरो रुम हो। अनि त्यसपछि आज चाहिँ म अब चाहिँ अब यो तिज आउँदैछ नि त अब एक दुई दिनमा। सो मैले चाहिँ चामल धोएर सुकाएको थिएँ, हल्का ड्राई भएको छ। अब यसलाई पिसेर चाहिँ बाबा पिस्न जानुहुन्छ अरे मिलमा, यसलाई चाहिँ पिसेर ल्याउने। अनि भोलि चाहिँ म यसको गुरुङ रोटी, गुरुङ भाषामा त प्लाके भन्छ के अरे होइन। अब प्रायः मान्छेले त थाहा छैन गुरुङ रोटी कस्तो हो भनेर। गुरुङ रोटी चाहिँ व्हाइट कलरको हुन्छ। यसको पिठो प्लस पानीलाई चाहिँ मजाले घोलेर म भोलि रेसिपी देखाउँछु है हजुरहरूलाई कसरी बनाउने भनेर। भोलि चाहिँ मैले पाहुना खुलाउने हो नि त हाम्रो फुपूहरूलाई अनि हाम्रो सबैजनालाई पाहुना खुलाउने हो। सो म चाहिँ भोलि यो कसरी बनाउने हो, बनाउँदो रहेछ भनेर म देखाउँछु, म बनाउँछु भोलि। आज चाहिँ मैले धोएर सुकाएर राखेको छु, यता पनि छ कति धेरै। अनि त्यसपछि मैले आधी चाहिँ यहाँ उठाइसकेको छु। अब बाबा पिस्न जानुहुन्छ, अनि त्यसपछि म भोलि यसको रोटी बनाउँछु अनि हजुरहरूलाई देखाउँछु हो। अनि यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ। ओ my God, घाम लागेको। फुलै फुलको बगैँचामा मेरी माया। Wow, nice. अनि यो चाहिँ ऊ त्यो डाँडा, यो डाँडा छ नि, यो यहाँ यो डाँडाबाट चाहिँ मेरो माइत जाने बाटो हो। यहाँबाट चाहिँ गाडीहरू आउँछ, बाटो पनि छ। अनि this one, अनि यता चाहिँ यो डाँडा चाहिँ कुमेरदुङ। बाबा चाहिँ काम गरिराख्नु भएको छ तल, म चाहिँ यहाँ गफ लाएर बसेछु, होइन म नि काम गर्दैछु है। अब चाहिँ यो उठाएर बाबालाई पठाइदिने हो। अनि यति चाहिँ मैले जाँतोमा आफै पिस्ने हो, किनभने जाँतोमा पिस्यो भने चाहिँ मसिनो हुन्छ, अनि त्यसपछि रोटी राम्रो बन्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले अस्ति नै बनाउँदाखेरि थाहा पाएको। मैले यो गुरुङ रोटी मैले फर्स्ट टाइम बनाएको थियो, मैले कहिल्यै बनाएको थिइनँ। मलाई चाहिँ सेलरोटी मजाले दामी सेलरोटी बनाउन आउँछ, यो गुरुङ रोटी चाहिँ बनाउन खासै आउँथेन। अनि चाहिँ मैले अस्ति एकचोटि पाहुना खुलाउँदाखेरि मैले आफै बनाएको, फुपू नि हुनुहुन्थेन, फुपू पोखरा हुनुहुन्थ्यो। अनि मैले चाहिँ आफै बनाएको, कस्तो राम्रो बन्यो कि कस्तो दामी, मलाई क्या खुसी लाग्यो। अनि त्यतिखेर चाहिँ मैले खासै धेरै, आज त धेरै छ, ओ my God, यो बोरी छ, अनि यसमा थियो, यसमा मैले उठाइसकेँ। अनि यति चाहिँ मैले जाँतोमा पिस्ने भनेर राखेको छु। अनि यो जाँतोमा पिसेको चाहिँ यस्तो एकदम राम्रो बन्दो रहेछ कि, मसिनो हुँदो रहेछ, आफैले पिसेर बनाएको। लास्ट टाइम चाहिँ मैले अस्ति नै बनाउँदाखेरि चाहिँ मैले आफै जाँतोमा पिसेर बनाएको थियो, एकदम राम्रो भएको थियो। अब चाहिँ घाँस काट्न हिँड्यौँ बादल बनेर। इस्कुस दामी फल्यो है यहाँ। त्यो गाउँको भ्यू चाहिँ छुट्टै हुने के हो, my God. यो यहाँ पुसे। ए ल ल, ओ my goodness, oh my gosh, सही छ है। कुरिया ए त्यो आँसी राम्रोसँग लिनु है। बाबा लोट्नु भयो गाइस। तसी नयाँ या।
फेरि कस्तो लोट्नु भएको त नि, बिस्तारै हिँड्नु के। के ल म चाहिँ ए कपाल पनि ल घाँस काट्न हिँडेको, फेरि यही फेसनमा म चाहिँ टक्क लाएर घाँस काट्न हिँडेँ बाबासँग। हाम्रो घाँस काट्ने चाहिँ ठाउँ यो चाहिँ टिमुरको रुख है। म पनि फेरि बाबा जस्तै लोटौँला ड्याम। अहिले बर्खामा चाहिँ डेन्जर चिप्लो हुन्छ कि यहाँ यस्तो रहेछ, अनि किन नलोटोस् त नि बिचरा। बिस्तारै हिँड्नु पऱ्यो। यहाँ कतिजना लोटिसक्यो होला। मैले फेरि मोबाइल सोबाइल उहाँ पुग्ने गरी लोटौँला म फेरि। बादल बनेर हाम्रो भैँसीले घाँस किन खान्छ र, भात खाए हुन्न र। अब चाहिँ हामी घाँस काट्ने डेस्टिनेसनमा पुग्न लाग्यौँ। ए घाँस त भ्याइछ। खतले थोवा चु थोवा चु बब्री भे थोवा पुसे। ए ओहो my God, घाँस त यहाँबाट झर्नु पर्यो है भनेपछि। हुन्न, जानु हिँड्नु के, म आउँछु के, म आउँछु कि हिँड्नु हो। होइन म बिस्तारै झर्छु कि हिँड्नु। साथीहरू म यहाँबाट झरेको, बाबाले यो समात्नु भन्दै हुनुहुन्थ्यो, म नटेरी नटेरी यो समातेको, हातै काट्यो ल। अया अनि यहाँबाट झर्दाखेरि हात काट्यो।
हजुर नानी।
आया, अब कति दुख्छ।
खाइसक्यो नानी, भाउजू र म त घाँस काट्न बारीतिर छ नानी।
बाबाले नाम्लो समात र झर भन्दै हुनुहुन्थ्यो, मैले नटेरी अटेरी अटेरी गरेर घाँसको जरा समातेर झरेको। घाँस काट्नुभन्दा अगाडि नै हात काटिसक्यो घाँसले। अब घाँस काटेर यति बनायो। अब चाहिँ लगभग अलिकति काटेपछि पुग्छ। बिचरा हाम्रो बाबाले चाहिँ सधैँ डेली यसरी काट्नुहुन्छ बिचरा।
तोइछि मना छेमेले। तोइछि।
ओ my goodness, यो घाँस काट्दा मेरो त नेलै काटिदियो, धन्दा हात चाहिँ काटेन, नेल चाहिँ काटिदियो ल। हेर्नु त। मैले बाबालाई अलिअलि हेल्प गरेको भएर हामीले छिट्टै घाँस काट्न सक्यौँ। 1 आवर पनि लागेन हामीलाई। ल ल भयो, ल भयो, खैदिनु। बाबाले पनि बोक्नु भयो घाँस। मलाई चाहिँ थोरै बोकाइदिनु भएछ क्या, हलुङ्गो भयो। ए अब चाहिँ हामी गए। मेरो यङ ससुराबा भेट्यौँ बाटोमा।
त्यस्तो नगरौँ है।
मैले गरिदिइसकेँ।
आउँछु नि फेरि
हालिदिन्छु म अब। गएँ।
कृषक भएर आएको है।
हो, कृषक भएर आएको कहाँ? ऊ त्यहाँ बारी खन्नु भएको। ए ल ल, मेरो के भन्छ अरे, यङ एन्ड ह्यान्डसम ससुरा बाबा। ल गएँ है, बाई बाई। यो अम्बा चाहिँ अब दसैँमा खान ठिक्क हुन्छ। कति धेरै फलेछ। सी, यति सानो रुखमा पनि यति धेरै फलेको छ। सी, ओरेन्ज, लोकल ओरेन्ज, यो अर्ग्यानिक। यति फलेछ सुन्तला, धान्नै सक्दैन। अब यो एक महिनापछि त यो धान्न नसकेर नि यस्तो हुन्छ कि यो यस्तो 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 हुन्छ यो धान्न नसकेर। यति फलेछ सुन्तला। ओ my God, कस्तो कुहिरो लाग्यो। समातेर खुलाइदिनु पर्ने।
मजाले खायो।
हेर त ऊ।
यता रहेछ त, यी केरामै भइरहेको, उता मात्रै खाएको, उता मात्रै खाएको, दुईतिर खानुपर्छ।
खुसी पर्यो। कसको?
अनि।
त्यसको?
अनि।
आनी।
अनि।
अनि।
आनी, अँ, आनी हो।
आनी हो। कस्तो खायो ऊ कालीले, कालीको बुबु त।
आया, उसले एउटाले बुबु खान्छ, एउटा खुसी परेछ है। बुबु खायो मेमेले। ल, गुड मर्निङ। हाम्रो खाजा चाहिँ यस्तो। ओ निचे, ओ नो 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 नो। हाम्रो खाजा चाहिँ यो हो।
हजुरको अन्डा हो त यो?
अनि कसैले यो अन्डा खाँदैछ। खै शिक्षाले के खाँदैछ?
यो।
ओ, ब्रेड र अमलेट।
सुन त रहेछ
अनि बाबाको फेभरेट चाहिँ यो भयो के अरे। ल, ठिक छ।
मामी ल्याइदिन्छ है मिमीले है।
आज हाम्रो गाउँको, welcome to हाम्रो च्यानल। आज चाहिँ गाउँको यति राम्रो मौसम।
What is your name, baby?
My name is Shiksha Gurung.
Okay, के खानुभएको त नि हजुरले?
बर्गर।
बर्गर। ओ, ब्रेकफास्ट ब्रेड र अमलेट होला नि, के बर्गर खाने?
हजुर।
कस्तो भयो मैले बनाएको रोटी?
एकदम मिठो, अर्ग्यानिक।
अब चाहिँ मेरो काम स्टार्ट भयो। सबैजनालाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छु। एभ्रिवान, कस्तो छ मेरो मेसिनको स्थिति कस्तो छ? ल, गुड रहेछ। ल, यो मेरो मेसिन। ओके, मेसिन स्टार्ट भइसक्यो। फाइनल्ली पिसेर सक्यो। मैले चाहिँ चामल पिसेको। अब म एकछिनमा रोटी हाल्छु अनि हजुरहरूलाई पनि म रेसिपी सेयर गर्छु है त। यो चाहिँ अब गुरुङको रेसिपी हो। अब यसलाई चाहिँ मजाले मुछ्नुपर्छ यसरी बाक्लो बाक्लो गरेर, अनि त्यसपछि रोटी बन्छ। अरू केही पनि हालेको छैन। यो चाहिँ एकदम सुगर फ्री, जस्तोले खाए पनि हुन्छ। पानी र पिठो मात्रै हो यो। ल, अब चाहिँ यो चाहिँ यसरी बन्छ। म एकछिनमा हजुरहरूलाई पनि देखाउँछु है अझै कसरी मुछ्ने भने। यो अब चाहिँ यसरी मुछ्ने, झ्याम झ्याम। यो पिठो चाहिँ यत्तिको सफ्ट भइसक्यो।
अब यसलाई एकछिन रेस्ट हुन दिने, अनि त्यसपछि फेरि पानी राखेर अनि मजाले पानी र यो बल्ल रोटी बनाउने है। यो चाहिँ अहिले एकदम सफ्ट भइसक्यो। अब यसलाई चाहिँ एकछिन रेस्ट गरेर छोपेर राख्ने। स्याङ्जाको काँक्रो, आम्मा, काँक्रो चाहिँ आम्मा सही छ है। अब यो चाहिँ खानुपर्छ एकछिनमा। ल है, काँक्रोको पुल भनेको यो काँक्रोको पुल स्याङ्जामा। अझ यता अर्को नेक्स्ट झ्यालमा पनि देखाउँछु। खोइ, कताबाट जानुभएको थियो हजुर? खनिटो यालो कि? आजो। ल, यहाँ आयो। यो त कुहिए रहेछ। ओहो, यहाँ रहेछ नि। यो चाहिँ व्हाइट कलरको हो, सेतो नि रहेछ त हजुरसँग झन्, होइन? ए अँ, ओहो, परेन, परेन। ओ my God, काँक्रो यसरी फल्छ। मलाई भोलि जाने बेलामा दिनु है एउटा। 12 गते। आमा, काँक्रो, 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 सुन्तला, सुन्तला पनि छ है। कालो टिप्ने? मलाई जुन भयो नि दिनु। काँक्रो त ल सेतो नि रहेछ। यो सेतोको नि बिउ राख्नु है। काँक्रो, यस्तो काँक्रो यस्तो फलेछ। नमस्कार सबैजनालाई। उहाँ हुनुहुन्छ हाम्रो मामा, तल्लो कुमेरदुङ स्कुलको हेड सर हुनुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ सह हेड हुनुहुन्छ है। उहाँको घरमा फलेको काँक्रो ल हेर्नुहोस्, स्याङ्जाको काँक्रो कत्रो हुन्छ ल भनिदिनुहोस् हजुरले मामा।
यो चाहिँ एकै ठाउँमा तिनवटा यस्तो फलेको थियो। अब झिमारीले खाएर, अहिले झिमारी काँडा आउँछ, काँडा आउँछ, सबै खाएर यसलाई जोगाएर राखेको तिनवटा यत्रो यत्रो थियो। बिउ अनिकालमा बिउ जोगाउनु अरे, हुलमुलमा बिउ जोगाउने अरे भने चाहिँ अनिकालमा यो बिउ जोगाउनलाई राखिएको हो। मेरो परिश्रम र लगानी, जे होस् अब बिउको रूपमा यति एउटा राख्न चाहिँ सकिएछ। तर परिश्रम गरे फल्छ। अहिले चाहिँ धेरै कीटाणुहरूबाट, किराहरूबाट जोगाउनु पर्छ कि। अनि यो हरियो काँक्रो एकदम मिठो छ, कस्तो मिठो छ।
खाजा खाने
हजुरले पनि चाख्नुभयो?
चाख्यो। खाजा खाने टाइममा टक्क है घर आउनुभयो, हरियो काँक्रो खानुभयो, एकदम अर्ग्यानिक।
यो आज तिजलाई अचार बनाउने। तपाईँहरूले अलिकति, मैले अलिकति, सबै चाहिँ छोरीहरूलाई दिने, दिदीहरूलाई दिने गरेर बाँडेर खाने।
हस्।
है?
हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई यति यति मिठो काँक्रो दिनुभयो।
कस्तो हरियो छ यी।
मिठो छ नि है, एकदम अर्ग्यानिक हो नि त यो।
ए, देखाउनु त यता। कस्तो हरियो।
पर्दैन क्या। ल, धन्यवाद है मामा, बाच्यो हजुरलाई, यति मिठो काँक्रो खुवाउनु भयो। ल, यो काँक्रो चाहिँ अब बिउको लागि, अनि बिउ निकाल्ने, अनि त्यसपछि काँक्रो चाहिँ हामीले अचार बनाउने हो।
एक बित्ता, दुई बित्ता, तिन बित्ता, चार बित्ता, ट्याक्कै ल।
यति ठुलो काँक्रो है।
यसमा राख्ने क्या?
अब यसको अचार बनाउने आज, अनि पाहुनालाई खुवाउने हो।
यति बिउ भयो भने फेरि सबैलाई हुन्छ नि अब।
अर्को वर्षलाई यो बिउ चाहिँ दामी रहेछ काँक्रो त। काँक्रोको बिउ निकाल्ने प्रोसेस हुँदैछ। अनि यो काँक्रो चाहिँ फेरि हामीले खाने, अचार बनाउने आज।
अचार बनाउने।
यही हो पाहुनालाई।
पाहुनालाई अचार।
अचार।
अर्ग्यानिक काँक्रो। मैले चाहिँ अचारको लागि त्यो अघिको ठुलो काँक्रो काटिसकेँ। अनि त्यसपछि यहाँ मेरो पिठो पनि रेडी भइरहेछ। यसमा पानी राख्दाखेरि धेरै हुन्छ भनेर मैले चाहिँ यसमा ट्रान्सफर गरेँ। अब चाहिँ म रोटी बनाउन रेडी हुन्छु। अहिले बनाएपछि म देखाउँछु है। के राख्नु हो? यसलाई देखेछ बेबी? पिठो देखेछ।
मेरो चाहिँ अब यो रोटीको ब्याटर चाहिँ यत्तिको भइसकेको छ, पानी जस्तै हुन्छ यो। अब चाहिँ रेडी हुँदैछ। अनि यो चाहिँ म यसको हेल्प लिन्छु। अनि मेरो तेल पनि तातिसकेको छ। अब चाहिँ म रोटी बनाउँछु है। स्टार्टिङको रोटी हो। अब अलिकति आगो पनि चर्कै भएको हुन्छ। अनि सो यो रोटी चाहिँ फर्स्टको यस्तै हुन्छ कि, अनि सेकेन्डको चाहिँ यस्तो हुन्छ। वा, कस्तो राम्रो बनेछ आज नि मेरो रोटी, मलाई खुसी लाग्यो। अनि यो चाहिँ हामीले भगवान्लाई दिनपर्छ अरे कि सुरुको है। रोटी पनि रेडी भयो, मासु पनि रेडी भयो, कस्तो देखेको यार। अनि मेरो अचार पनि रेडी भयो भनेको त कस्तो देखिने देखिने अचार पनि रेडी भयो। पाहुनाहरू पनि आउनु।
तर नानी।
ए ए ए ल, टितो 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 आचो। ए ए आचो, नमस्ते नमस्ते। मैले देख्दैन। ल, हाम्रो पाहुनाहरू पनि आइसक्नु भयो। मेरो खानाहरू पनि रेडी भइसक्यो। ल, अब चाहिँ म पाहुनाहरूलाई खाना दिन्छु है। फुपूले चाहिँ फुपूको घरमा भैँसी छ, त्यही भएको भएर हेर्नु न, माइत आउँदा नि घिउ बोकेर आउनु भयो रहेछ। अनि दुध, अनि यो चाहिँ दही कति धेरै ल्याउनु रहेछ। रातिको 12 बज्न लागिसक्यो साथीहरू। मैले चाहिँ बल्ल काम सकाएँ, भाँडासाँडा धोएर। हजुर साथीहरू, अलमोस्ट रातिको 12 बज्न लागिसक्यो। मैले चाहिँ बल्ल मेरो कामहरू सकाएर मेरो रुमतिर जाँदैछु। थाक्यो आज पाहुना खुला। हेलो एभ्रिवान, अहिले चाहिँ अलमोस्ट रातिको 12 बज्यो है। म चाहिँ आज अलिकति थाकेको पनि छु, किनभने मैले आज पाहुना खाना खुवाएको थिएँ मेरो हस्बेन्डको फुपूहरूलाई, फुपू पुसैँ, अनि त्यसपछि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले पाहुना खुवाएको थिएँ र म अलिकति थकित पनि छु आज। सो मैले चाहिँ अलमोस्ट 12 बज्नुभन्दा अलिकति अगाडि चाहिँ मैले कामहरू सकाएको थिएँ। भाँडाहरू यताउता खानासाना खाइसकेर भाँडाहरू यताउता सबै माझेर अनि मैले चाहिँ अलमोस्ट 12 बजेभित्र नै मैले काम चाहिँ सकाएको थिएँ। तर अहिले चाहिँ अलमोस्ट 12 बज्यो, किनभने अब रुममा आउने बित्तिकै निद्रा त लाग्दैन नि त। एकछिन बसेँ, मोबाइल हेरेँ, अनि त्यसपछि मैले चाहिँ आज चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु, किनभने म गाउँ आएको 2-3 दिन भइसक्यो। मैले के के कलेक्सन गरेछु गाउँमा चाहिँ कस्तो खासै त्यति बनाएको छैन, त्यति राम्रो भिडियोहरू चाहिँ मैले क्याप्चर गरेको छैन। जस्ट मैले चाहिँ गाउँमा आएर के गरेँ, के के गरेँ, अनि त्यसपछि मैले टाइमहरू कसरी स्पेन्ड गरेँ, बाबासँग घाँसहरू काट्ने यताउता गरेँ, त्यही हो। अरू चाहिँ खासै विशेष त केही पनि छैन। मलाई खासै उस पनि आउँदैन है, भिडियोहरू पनि राम्रो उस गर्न आउँदैन, तर हजुरहरूको साथ, सपोर्ट, माया चाहिँ सधैँ पाइराखौँ। ओके एभ्रिवान, अब चाहिँ गुड नाइट एभ्रिवान। अनि त्यसपछि आजको यो मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching this video. Okay, bye bye. Love you all.